नोटिस गर्नु है मेरो फेस चाहिँ हेर्नु होला। अलिक आँखा चाहिँ अलिक धेरै सुन्निएको छ, पुरै पक्का सुन्निएको थियो। अलिक तिनवटा चारवटा कोसासम्म खानु भने तपाईँहरूलाई 3 दिनसम्म चाहिँ ल 100% सुताइदिन्छ। किनकि यसले चाहिँ उल्टी, डाइरिया, आफ्नो देश छोडेर बाहिरी देश जाने मान्छेहरू झन् कति पीडामा पर्छ होला। म त अब आफ्नो घर छोडेँ अब त छैन
छैन अझै हाम्रो यो त पछाडिको पो, अरू अरूको त छैन।
छैन साथी हो। यो यसलाई भन्छ कदम साथी हो होइन, तर हेर्दाखेरि
आउँछ तर ऊ माथि माथि त्यो अल्गो अल्गो डाँडातिर आउँछ।
खाइनस्।
मासु खानेको लागि पैसा गाइस।
पुरा छैन होइन। तर यो भित्रको फुटाएर खाँदाखेरि चाहिँ त्यो काँचो बदाम खानुभएको होला तपाईँहरूले, काँचो बदाम जस्तो हुन्छ यसको टेस्ट। गर्मी फेरि यति हो कि त्यहाँ 37-38को घाम चाहिँ लाग्ने, त्यति साह्रो तातो घाम लाग्ने क्या।
कुन जग्गामा?
सो हाई एभ्रिवान, सेवा हो, नमस्ते, तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो यो प्लेसहरू अलिअलि गेस पनि गर्नु सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ मेरो धरान 5 खैरेनी शीतल गाउँबाट भइरहेछ। सो म चाहिँ मेरो घर झरिसकेको छु र हिजो बेलुका बेलुका सायदै झरेको थियौँ हामी भने म र भाइ चाहिँ आएको थियौँ म यता इलामपट्टिबाट। सो हिजो अस्तिसम्म चाहिँ इलामसम्म थियो भने आजको भिडियो चाहिँ मेरो हुँदैछ आफ्नै गाउँको है साथीहरू। एक महिना डेढ महिना बाद मेरो गाउँ चाहिँ के कस्तोसम्म भएछ भनेर तपाईँलाई अपडेट देखाउनु गइरहेको छु मैले होइन। सो आजको भिडियो चाहिँ मेरो यतै हुनेछ र भ्यू देख्नु सक्नुहुन्छ असारको महिना। त्यसै गरी यो हाम्रो घर अगाडिको शिरीषको बोट छ। जे होस् गर्मीको मौसममा धेरै शीतल दिन्छ यसले चाहिँ। र यसरी यहाँ अझै पनि फुल खेलिरहेछ यो, र यसको कोसा पनि लागिसकेछ भने मुनिपट्टि जस्तो दामी छ कि यहाँनिर। जे होस् गर्मीको खडेरीको बेलामा चाहिँ यति शीतल दिन्छ नि यो रुखले, तपाईँहरूलाई भनेर साध्यै छैन क्या यो रुखको, त्यति धेरै छ। यसको रुख चाहिँ यहाँ चाहिँ जोडी थियो, यो चाहिँ शिरीष ठुलो खालको शिरीष भनेर पनि चिन्छौँ हामी चाहिँ। र तपाईँहरूले ठाउँअनुसार के भन्नुहुन्छ यो रुखको नाम? यो रातो फुल्छ बेसी चैत वैशाख सायदै त्यो सिजनमा धेरै जस्तो फुल्ने गर्छ, जङ्गलतिर जताततै फुल्छ। र यसको नाम चाहिँ तपाईँहरूले ठाउँअनुसार पनि भन्नु सक्नुहुन्छ होला सायदै। म चाहिँ हाम्रो चाहिँ यो ठाउँमा चाहिँ यसलाई ठुलो खालको शिरीष भनेर चिन्छौँ र मैले भनिसकेँ नाम। र आजको मेरो भिडियो स्टार्टिङ पोइन्ट भनेको चाहिँ घरको छतबाटै गरिरहेको छु, किनकि अलिकति ब्याकग्राउन्ड पनि अलिक राम्रो देखाइदिउँ भनेर बोल्दा बोल्दा तपाईँहरूलाई भनेको छु, देखाइरहेको छु होइन। यहाँ चाहिँ घर छतमा निक्लेर गरिरहेको छु भिडियो चाहिँ। र म जाँदैछु यो मकैबारी, हाम्रो बाजेले रोप्नु भएको मकै यस्तो खतरा भएको रहेछ कि लगभग लगभग आधी सरो पाकी पनि सकेको छ, धान चामलहरू आधी सरो सुकी पनि सकेको छ भने यसको आसपास झन् यति गर्मी छ नि तपाईँले, गर्मी चाहिँ अलिकति। अनि यो तलपट्टिको पुल भेग साइड छ, यो चाहिँ अँधेरी खोला पर्छ। यतातिरको पनि यति धेरै हरियाली छ कि अहिलेको यो हरियालीकै मौसम पनि छ। असार आज कति गते हो कमेन्ट गर्नु है साथीहरू। असार टक्क यहाँबाट कटेर गइसकेपछि चाहिँ देउराली पुगिन्छ, देउराली महादेव चोक, श्यामचोक हुँदै चाहिँ भान्चोकतिर गइन्छ। त्यहाँबाट गाडी चढेर जता कता कता जाने मेन चोक त्यहीँ पर्छ। एन्ड अघि भनिहालेँ मेन कुरा तपाईँलाई, मेरो गाउँको डेढ महिना बादको मेरो गाउँको अपडेट, एक महिना भनौँ न, एक महिना चाहिँ समथिङ भयो म हिँडेको चाहिँ। अनि आज एक महिनापछि आइरहेको छु म घरमा र घरबाट फेरि अलिकति बाहिर जाने काम छ। म चाहिँ रेडी पनि भएको छु, किनकि बाहिर जाँदै जाँदै अलिकति भिडियो यतातिरको देखाऊँ भनेर तपाईँलाई देखाइरहेको छु ल। थोरै म यो माथिको चुच्चोमा पनि पुग्नेछु। यो ट्री हाउस हाम्रो यो घर वरिपरि भन्दा अलिकति उचाइ ठाउँमा छ। यो ठेङ्गाबारीको चुचुरोले पनि भेट्ने गर्छ त्यसलाई, त्यहाँभन्दा उता खैरेनी भेट्छ। सो म त्यता पनि जानेछु। र यहाँ तलतिरतिर हाम्रो बाजे मस्त घाम तापिरहनु भएको छ कि शीतल तापिरहनु भएको छ हौ भनेर भन्नु चाहिँ मिल्दैन। सो साथीहरू, मान्छेमा तिनवटा कुरा हुन्छ क्या, कि कला हुन्छ कि गला हुन्छ, अनि अर्को चाहिँ अब बुझ्नु होला भने मसँग चाहिँ तिनवटा नभएको कारणले मसँग चाहिँ एउटै मात्रै कला छ, जस्तो कला चाहिँ हल्ला मात्रै छ मेरो चाहिँ। सो हल्ला सुनेर व्यस्त हुनु तपाईँहरू। अनि यो चाहिँ हाम्रो गाउँको बुढो रुख नै भनौँ, यति शीतल दिन्छ यसले चाहिँ, यति हरियो भएको रहेछ, हेरौँ हेरौँ लाग्ने खालको क्या। र पातलो ठाउँ र फुल पनि छ। अनि हजुर त्यही त, धेरै पानी परेर आकाशबाट झरेको पानीलाई यहाँ तरतर चुहिरहेको छ पानी पनि धेरै। अनि हाम्रो कोकोहरू हुनुहुन्छ भने यहाँ हाम्रो बाजे एकदम शीतल खाइरहनु भएको छ। धान कति भइसक्यो, हरियो फिरिसक्यो बाजे?
एकदम।
कोसा लाग्न आँट्यो होला है अब त।
बाला निक्ले के को कोसा कुरो गर्छौ?
ला अब सुकाउने होला भइसक्यो भनेपछि त।
अँ, भोलि पर्सितिर काट्ने भयो।
लु ज्या त कति एक हप्तामा त हुन्छ होला काट्नु अब।
हुन्छ हुन्छ।
पानी नआएर चाहिँ बिजोग छ साथीहरू, गर्मीले यति धेरै छ कि यहाँ। यो चाहिँ एउटा रुखको शीतल छ छहारी हाम्रो यहाँनिर ठुलो खालको शिरीष, अनि लगातै यो मासी भने अर्को पनि रोप्नु भएको छ हाम्रो मामाले, यो पनि बढ्दैछ। यो मासे लगातै यो पनि बढिहाल्छ बढ्नु चाहिँ। सो अलिकति त्यता चाहिँ ड्रेनतिर इफेक्ट पर्छ कि भन्ने लागेर जराले, तर गर्दैन होला।
गर्दैन, गरे भट्काउँछ
शीतल खानु हुँदैछ भनेपछि यहाँ तपाईँको
एकदम।
अलिक अरू ठाउँ हेरी अलिकति शीतल चाहिँ शीतलै हुन्छ यहाँनिर चाहिँ, त्यो चौतारीमा अलिअलि चाहिँ हावा चाहिँ चल्छ।
त्यही हावा आउँछ।
पानी आउनु सकेन के भन्नुहुन्छ त तपाईँ?
होइन, नआओस् यो पानी आउँछ, यो हिला गाडिनुभन्दा यो यही सन्चो छ, सुविस्ता छ, यही ठिक छ,
घाममै सन्चो छ। पानी आउनु सकेन बरु नआओस् भन्नु चाहनुभयो तपाईँले।
नआओस्।
अनि धान नरोप्ने हामी?
नरे पनि भातै त खाइन्छ नि।
रोपे पनि भातै खाने, नरोपे पनि भातै खाने होइन त।
नरे पनि भातै खाने।
ल बाजेलाई चाहिँ अलिकति तनाव भएको अवस्था जस्तो छ पानी नआएको कारणले। अनि
होइन, मलाई तनाव छैन, मलाई एकदम सही छ।
त्यो साथीहरू म अलिकति माथि ट्री हाउसतिर पनि जानेछु, हाम्रो कुकुर यहाँ होइसिन्छ।
हेर सबैतिर घुमाएर देखाउँ है, देखाउँ।
अब आफ्नो गाउँठाउँ त देखाउनु परिहाल्यो।
पऱ्यो पऱ्यो,
अनि यहाँ चाहिँ मैले ट्री हाउस जस्तो बनाएको थिएँ पहिले, यसरी काठ चाहिँ चिपिरहेको छ, झार्नु झार्नु त्यत्तिकै त्यो रुखले चेपिसकेको छ त्यसलाई चाहिँ। अनि यहाँबाट उँभो गऱ्यो भने त माथिको पाहाड देखिहाल्छ सधैँको जस्तोको भिडियो मेरो यहाँबाट होइन, एकदम हरियाली छ। अनि यो शिरीष अमलाको बोटो, यो वनअमला यत्रो झ्याम्म भइसकेको छ, सानो थियो। अमला देखाउनु हुँदैन भनेदेखि चाहिँ फेरि अमला काण्ड पनि साह्रै भाइरल भएको छ साथीहरू। अनि यहाँबाट म यसो जान्छु र पारिपट्टि भित्र माथि चढ्नेछु ल एकछिनमा। के हेर्दै हुन्छ यतातिर भुन्डी
सकस।
सकस गर्मीले ओफ ओफ सबैजना
मोबाइल हेऱ्यो भने मात्रै एकछिन मन भुलिन्छ, नभए गर्मीले कहाँ जानु जानु, के गर्नु। खेतको आली सुकेर पटपटी भएको छ, ठिक्क हुन्छ।
छटपटी लागेर के गर्मीले।
छटपटी लागेर के गर्नु, बिउ त सबै टुप्पो काटेर राखेको छ अग्लो भएर डढ्न थालिसक्यो।
जम्मै गयो, डढ्यो डढ्यो, डढ्ने थाल्यो भने डढेछ जम्मै।
मुसाले खनेर पुर्दैछ बिउ त बिहारमै।
राम्रै हो,
मुसाले बिउनै सकिसक्यो साथीहरू। म चाहिँ अब अलिकति
त्यहाँ हाम्रो हेर त गएर कस्तो भएको छ।
कहाँ माथिल्लो लामो भएको
त्यो पनि राम्रो
अँ, हाम्रो घर माथिल्लोपट्टि।
हो। त्यो चाहिँ खिचेर देखाउ न उतातिर, के को यहाँ बाटो बाटो देखाउ।
यसो म त्यता घुम्दैछु अहिले चाहिँ होइन। अलिकति तपाईँहरूलाई म भ्यू चाहिँ थोरै देखाउने कोसिस गर्दैछु ल। यहाँबाट चाहिँ घरको छतबाट जति देखिन्छ मैले देखाइसकेँ तपाईँलाई। यो गर्मीमा चढ्छ कि यिनीहरू पनि। अरू बेला मेरो यो खुल्ला ठाउँमा म यसरी नै भिडियो बनाउने गर्थेँ। यहाँबाट भिडियो चाहिँ म पछाडिको भ्यू माथिको जुन डाँडा देख्ने गर्थेँ भने आज आउँदा चाहिँ एक महिनापछि आउँदा चाहिँ मकैले पुरै ड्याममै भरिरहेको रहेछ होइन साथीहरू। र मकै पनि धेरै राम्रो चाहिँ बनेको चाहिँ छैन। यो म जाँदाखेरि मकै चाहिँ लगभग यतिको अग्लो चाहिँ थियो, त्यतिको धेरै अग्लो पनि थिएन, तर पाकिसकेछ अहिले घोगा यस्तो लागिरहेछ। अनि यो सिबल पनि छ, रातो सिबल भन्छ यसलाई चाहिँ, सेतो सिबल पनि हुन्छ। रातो सिबलको चाहिँ कलिलो मुन्टा अथवा बोक्रा खायो भने चाहिँ बाख्रा बस्तुहरूलाई बिरामी पर्ने मर्ने जस्तो कुरा गर्नु कुराहरू सुनेको थिएँ। कतिपय हो होइन, थाहा छ भने तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू होइन। बेल आइकनमा टक्क थिचेर अलमा प्रेस गर्नु होला, नोटिफिकेसन आइरहनेछ। म चाहिँ एक्लै नै हो होइन। प्रायः जसो चाहिँ म धेरै घुलमिलमा चाहिँ हिँड्नु रुचाउँदिनँ, यस्तै सोलै हो धेरै जस्तो म चाहिँ हिँड्नु रुचाउने चाहिँ होइन। एकजना दुईजना साथी भने मलाई भइहाल्छ। सो धेरै जस्तो चाहिँ म घुलमिल चाहिँ अलिकति भिडभाड चाहिँ खास चाहिँ म त्यति धेरै पनि उ गर्दिनँ क्या साथी। यहाँ अलिक पर आइपुगेँ म होइन। तपाईँलाई पानी नभएको कारणले यो खेतको आली नै यसरी पटपट फुटिरहेछ, मतलब आली आँठा चाहिँ हाल्नुभएको रहेछ। र धानको बिउ भन्नुहुन्छ भने यतातिर पनि अब इलामतिरको पनि भिडियो अगाडिकोतिर देखिसकेको छु होला भने के भन्नु, यो सुकेर खङ्राङ भइसकेछ यो सुँगुर फार्म यतापट्टिको। र यो थुक्पा फ्याक्ट्री भनेर बनेको थियो, तर अझैसम्म चाहिँ युज चाहिँ भइरहेको छैन, यत्तिकै छ यो होइन। धेरै अलिकति मलाई चाहिँ त इलामतिर अस्ति घुमेर होला निकै फराकिलो अथवा जङ्गलतिर छिर्यो भने अलिक गुम्बो जस्तो हुन्छ, नभए चाहिँ सम्म ठाउँ पनि भएर होला। यतातिर चाहिँ आएर चाहिँ अलिक यो ग्राउन्ड हुँदै मकैहरू देखेर चाहिँ अलिकति गुमुक्क फिल भएको छ, किनकि अब गुम्सिया जस्तो तरिका फिल भएको छ, किन हावाहरू चाहिँ आउनु पाउँदैन नि त, त्यो मकैहरू सबै बाक्लो भएको कारणले गर्दाखेरि। अनि उतापट्टि भन्दा चाहिँ यतापट्टि चाहिँ निकै राम्रो हावा चलिरहेछ है, आनन्दको हावा चलिरहेछ। ए हरियाली गाउँ त के हराभरा भइहालेछ नि। यता कम्पाउन्ड पनि भइसकेछ। कसको यो ट्री हाउसको टपमा गएर चाहिँ तपाईँहरूलाई म देखाउँछु खोइरेनी भाग र हाम्रो शीतल गाउँ भाग र खोइरेनी भाग दुईपट्टिको भाग देखाउने छु। त्यहाँबाट त देउराली पनि देख्नेछ, जहाँसम्म देखिन्छ त्यहाँसम्म म देखाउँछु तपाईँलाई। यो भित्तामा पहिले यो बाँस मात्रै हुने गर्थ्यो भने अहिले त केरा फलेर तपाईँहरूलाई देखाइरहेको छु है, केरा कति फलेको रहेछ भन्ने। सबै यो चिनी केरा भन्छ, चाहिँ अलिकति कस्तो हुन्छ भने साथीहरू मजाले पाक्नु पाएन भने चाहिँ अलिक टरो टरो हुन्छ क्या यो केरा चाहिँ। त्यो मलाई चाहिँ एकदम केराहरूमा चाहिँ त्यो जाजी केरा हुन्छ, जाजी केरा चाहिँ मलाई एकदम बेस्ट लाग्छ, त्यो खानु पनि पाक्नु पनि राम्रो। अनि अर्को कुरा यो देखेँ क्या मैले यहाँ, यो यसलाई भन्छ कदम साथी हो होइन, तर हेर्दाखेरि हेर्दा यति राम्रो देखिरहेछ नि होइन, जति राम्रो छ उति नै यसको डेन्जर रूप पनि हुन्छ साथी हो। तपाईँले हेर्नै देखाएको ल, अलिकति गर्मी छ। यही रुख है, तपाईँले देख्नुहुन्छ यो कदम, हामी कदम भन्छौँ होइन। जति हेर्दा यसको यो राम्रो देखिन्छ नि यसलाई, त्यति नै भयङ्कर पनि हुन्छ यो। यसको कोसाभित्रको खानु मिल्छ, तर यो खाँदाखेरि यसको कोसाभित्र खानु मिल्छ साथी हो, तर यो भित्रको फुटाएर खाँदाखेरि चाहिँ त्यो काँचो बदाम खानुभएको होला तपाईँहरूले, काँचो बदाम जस्तो हुन्छ यसको टेस्ट, अलिकति धेरै भिन्न पनि हुँदैन, सायद त्यत्तिकै हुन्छ यसको टेस्ट काँचो बदाम जतिको, तर अलिक सुकेको खानुपर्छ, बेसी तेल हुन्छ, बेसी ओइल हुन्छ यसमा सुकेकोमा चाहिँ है। अनि यो खाएर चाहिँ एक दुई दाना मात्रै खानु भने त्यति धेरै इफेक्ट पर्दैन, त्यति धेरै असर गर्दैन। यस्तो तिनवटा चारवटा कोसासम्म खानु भने तपाईँहरूलाई 3 दिनसम्म चाहिँ ल 100% सुताइदिन्छ, किनकि यसले चाहिँ उल्टी डाइरिया दुवै एकैचोटि चलाइन्छ क्या, एकदम भमिट गर्ने त्यो बनाइन्छ यसले चाहिँ, त्यस्तो खतरा यो चाहिँ साथीहरू। सो अलिकति कतै खाँदै हुन्छ झुकेर चाहिँ नखानु होला, कोही कोहीलाई चाहिँ खाँदा पनि केही असर चाहिँ गर्दैन, तर प्रायःलाई चाहिँ असर गर्छ है। म यसो माथितिर चढ्नु पऱ्यो भनेको बाटो चाहिँ पिच बनाएको रहेछ, माथि भेट्छु ल तपाईँलाई साथी हो। लक पो रहेछ, बन्द छ त ल। सो गाइज म यहाँ माथिसम्म चाहिँ निक्लेको थिएँ, तर बन्द रहेछ क्या, लक लागेको रहेछ, मान्छे छैन जस्तो छ आज त। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म यो माथिको ट्री हाउस छ माथि होइन, ट्री हाउस दुईवटा तिनवटा दुईवटा छ, अनि पल्लोबाट चाहिँ निकै वरिपरिको देखिन्छ, तपाईँहरूलाई अझ देखाउनै पऱ्यो भनेर सोचेको थिएँ, तर सो भएन, सकिएन। अर्कोचोटिको पालि चाहिँ म देखाउने छु। अनि अब चाहिँ म यसो पर गएर चाहिँ खोलाबाट उँभो जानुपर्ने हुन्छ, अनि माथिल्लो देउरालीबाट चाहिँ गाडी चढेर म बजारपट्टि जानुपर्ने छ थोरै काम। सायद आज मैले ट्राइपोड चाहिँ ल्याउनु बिर्सेछु हातको लागि, ट्राइपोड भए चाहिँ अलिक सजिलो हुन्छ, हातमा चाहिँ अलिकति हल्लिन्छ र राम्रो फोकस हुँदैन कि। कहाँसम्मको भिडियो हुन्छ म सायद बजारतिरको गर्नु सक्छु, सक्दिनँ पनि, त्यही भएर चाहिँ म जहाँसम्म हुन्छ त्यहाँसम्म चाहिँ हेरिदिनु होला। यहाँबाट उताको चाहिँ खोइरेनी तरिन्छ होइन। अब फेरि म घरमा जानुपर्ने हुन्छ। सो साथीहरू म चाहिँ वापस मुडेर तल झरेको छु, घरभन्दा अलिक वल्लोपट्टि। ट्राइपोड बोकिनँ, त्यसको माथिको चाहिँ लक चाहिँ कहाँ हराएछ खोजिनँ भेटिनँ कि। अनि यहाँ चाहिँ हाम्रो दानाको बोटहरू पनि छ है, यसरी माथि थुप्रै फलेको रहेछ चट्ट लगायत। यहाँ मौरी हाम्रो गुन्जिरहेको छ, कस्तो नदेखेको ल है। लगभग अहिले कति 1 बज्यो होला, मौरी खेल्दैछ यतिखेर चाहिँ, र दाना पनि छ। ओइ चुरकुटे
हेलो
अलि ठुलो बोल्न नि कि ए गरेको त।
गाइस, तपाईँहरू मेरो दाइको भ्लग हेर्नु, मेरो दाइलाई लाइक सब्सक्राइब हानिदिनु है।
अनि
म त भ्लग बनाउनु जाने होइन, दाइ मात्र हो।
खाजा खाइस् स्कुलबाट भर्खर आएको त?
हजुर।
के खाइस् खाजा?
घरमा दाल भात।
अँ दाल भात मासु खाइनस्?
मासु खानेको लागि पैसा दिनुपर्छ गाइस।
पैसा छैन होइन, मासु खानुको लागि पैसा छैन योसँग। सिस्नु खान्छस् त?
ल
सिस्नु खान्छस् त?
पकाएको
यहाँ छ सिस्नु, यता हेर त।
नखाने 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 काँचो सिस्नु त।
खाँदैनस्?
के भएर मर्न आँटेछ सिस्नो पनि?
पानी नपुगेर।
पानी नपुगेर हो। सबै पिँडालु भने ओइलाएर के घामले। रुद्राक्ष मस्त फलेको छ, चराहरू पनि थुप्रो खेल्दैछ यतातिर। यस्तै छ है धरानको गर्मी साथी हो। हाम्रो कोपा पनि यहाँ हुँदो रहेछ। तामा त निकै हानेछ हान्नु, तर मसिनो हानेछ है।
काट्नुपर्छ, काम गर्ने पछि बाटो हिँड्नु पनि दिँदैन, नकाटी।
किन यति सानो सानो तामा पलाएको यो कोपा? साह्रै मसिनो पलाएको छ तामा त।
यो त्यता त्यो माटोले छैन नि, त्यसो ल्याउनेको।
यो बाँस चाहिँ एकदम दुःख गरेर जगाएको बाँस हो साथीहरू होइन। यो धेरै वर्ष पहिले चाहिँ घैलातिर पानी बोकेर भरेर यसलाई फेसको फेदमा खाल्डो खनेर पानी हालेर जगाएको बाँस हो। अहिले त्यत्रो बाक्लो भइसकेको छ। यतापट्टि एउटा चाहिँ ठुलो हानेछ है, एउटा दुइटा चाहिँ।
आफ्नो ठाउँले काटेर खाएको यो।
अच्छा,
यहाँ एउटा छ।
चाहिँ मेरो घरको कोपा हुनुहुन्छ, शीतल खाँदै हुनुहुन्छ यहाँ निक्लेर।
अनि के काम गरेछ त इलामतिर? इलाम कि कहाँ कहाँ छ अरे?
इलामतिर त्यस्तै के के काम बाजे अब कोपा।
अनि त्यो
बिरामी भएर कि म त काम त खासै गरिनँ।
बिमार भएपछि के लाग्छ त्यो?
साथी हो, घर देश त ठिकै हो, परदेश लागेपछि दुःखमा लाग्यो भने चाहिँ यति दुःख हुन्छ कि त्यो चाहिँ जे होस् भोग्नेलाई मात्रै थाहा हुन्छ। तपाईँहरू पनि अनुभवी र भोग्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला, परदेशमा दुःखमा पऱ्यो भने चाहिँ कति साह्रो हुन्छ भनेर। अझै आफ्नो देश छोडेर बाहिरी देश जाने मान्छेहरू झन् कति पीडामा पर्छ होला। म त अब आफ्नो घर छोडेर बाहिर इलामसम्म पुग्दाखेरि मात्रै पनि म 3 चोटि 4 चोटिसम्म चाहिँ बिरामी भएको थिएँ। अब त नयाँ ठाउँमा अब कोही चिनेको नजानेको, अब घाउहरू पनि नयाँ नयाँ खालके, अब कहिले नदेखेको घाउहरू अझै पनि रिकभरी जस्तो भएको छैन है। मेरो औँला बाङ्गै छ अझै पनि साथीहरू, बाङ्गो चाहिँ जे होस् जसोतसो निको चाहिँ भयो। घाउको हातको छाला चाहिँ पत्र पत्र जाँदैछ अझै पनि जाने चाहिँ। यो इन्द्रेणी कि के आएर के कोपा मलाई त औँलै बाङ्गो छ अझै पनि, अझै स्टेबल लाइनमा आएको छैन औँलै। यसले त औँलै चुटाउँछ अरे नि त नि त्यो घाउ उसले त।
उठाउँछ नि,
यस्तो साथी मेरो सिधै छैन औँला अझै पनि।
खान्छ खाँदै गर्छ, फेरि घर जानु कता कता चाहिँ सिम भएर जान्छ खालि। अनि कतिजना गएको थियो? मेरो पनि जाने कि
हामी 5-6 जनाको टिम बनाएको थिएँ मैले, अनि त्यति गर्दै थिएँ, बिरामी भएर के कोपा गर्नु त सकिएन। सन्चो हुनेहरू यसो एक दुई दिन गऱ्यो, म त सुतेको सुतेको 15-20 दिन।
अनि त्यो घरमा किराया चाहिँ लाग्ने नलाग्ने, अथवा होटेलमा बस्यो होला होइन?
होटेलमा भन्दैन, हामी सानो एउटा स्टोर रुम जस्तो दिनुभएको त खाना पकाउनुको लागि। अनि अब गर्मीमा सुत्नु त अब पाक्ला पुग्दै त्यो दिँदा अब परदेश लागेपछि के को अब सुत्नु त्यस्तै हो नि।
अब जाडोमा हो भने सुरक्षा चाहन्छ भने सुरक्षा चाहँदैन।
हजुर, जाडो भयो भने त अब ओ चाहिएको नि।
मच्छर कतिको लाग्दो रहेछ?
मच्छर खोइ खुल्लामा सुतेर होला, खासै लागेको अनुभव नै भएन।
लागेन लागेन होइन, किनभने त्यो माथि अलिकति उता टाङ्ने हो नि त्यो।
हजुर, अलिक अग्लै ठाउँ नै रहेछ, उचाइ ठाउँ नै पर्दो रहेछ त्यहाँनिर पर्नु चाहिँ।
हजुर
उचाइ ठाउँ पनि भएर होला, गर्मी फेरि यति हो कि त्यहाँ 37-38को घाम चाहिँ लाग्ने, त्यति साह्रो तातो घाम लाग्ने क्या।
कुन जग्गामा?
इलाम चुलाचुली
ए माथि चुलाचुली।
अलिक उचाइमै पर्दो रहेछ नि त, भिरको फेदीमै पर्दो रहेछ क्या पर्नु चाहिँ।
उतै हो।
त्यस्तो गर्मी जे होस् आइपुग्यो, यहाँ पनि गर्मी नै रहेछ है। पसिना खलखल काटिदिइरहेछ।
अनि यहाँ त पानी त दिनैपछि आउँछ, तर ऊ माथि माथि त्यो अर्को अर्को डाँडातिर आउँछ, यता हो त्यहाँ खै
यता आउनु हुँदैन, पाप लाग्छ। पाप पो लाग्छ त।
त्यतिर आउँछ, त्यो त्यहाँ हावाले लिएको सिटाउँछ मात्रै। ए हेर पानी खेल्नु जाने बेला
पाप लाग्छ है बुवा यता आयो भने।
यता आयो भने पाप लाग्छ।
बुवाको धान पनि बिउ ब्याड पनि पहेँलिसकेछ।
है त्यो माल भइसक्यो।
ल हाम्रो यहाँ त अलिक किन भौसे छ त यहाँ चाहिँ।
लामाको झन् हेर उहाँ मल हालेको।
मल लागेको एकपल्ट त के भने कपेर भयो, त्यो उखेर साह्रो भाग्ने त्यस्तो।
अनि यो बिउ त यहाँ ब्याडमै फल्न आँटेछ त।
बिहानमै फल्न आँटेछ, यति लामो लामो देख्छु त म त यो बिउ त।
यहाँ के लामो तल जाऊ न, बाँचेको हेर्नलाई तल, यहीँभन्दा लामो छ।
कहाँ पो
यहाँ पो हेर्नु, तल हेर्नुपर्छ।
के हो यो? ए
ओ सर तल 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 बिउ हेर्नु तल,
हजुर, यहाँ त नि
सबै काटिसक्यो त्यही पनि
बिउ बाँडमै यसरी मुसाले के
भाँच्दैन।
मुसाले बिउ बाँडमै सकिसक्छ। बिउ हुँदै मुसाले सकिसकेछ गाँठे साथी हो। अनि यो कहिले हुन्छ र फलाउने यो? लहरिया पनि छ, लहरिया पनि घामले सक्राङ्ग भइसकेछ साथी हो। यी लहरिया
मारिदिएको
ए जरा काटिदिनु भयो यसको? ए
त्यो थोरै पानी आएको बेला गरौँ भएर चाहिँ बोला भात मार्थ्यो,
खानु चाहिँ मिठो, तर फैलाउनु चाहिँ यसको लहरा धेरै फैलाउने।
खाँचेर रुखमा भएको छ, ठिक छ।
हजुर
अलिक चाहिँ त्यस्तो फल्छ यहाँ, यो गामले चाहिँ झ्याप्पै खापै खाप भएको छ, फल्दैन पनि।
हुन्छ कोपा, म एकछिन यहाँ निक्लिन पर्ने छ बाहिरतिर।
ओ लोको फलेको छ त्यहाँ पनि, लोको देखाऊ।
ए बुवाको झन् लौका त के एक महिना हराएको, गाउँघर त हरियाली के दाना र दुनी फलेर मस्त। यहीँ लौका, यहाँ गाईबस्तु, यता मासतिर फेरि मम्मी भन्छु म चाहिँ, हामी चाहिँ बुवा मम्मी पहिले नै भनेको नि त, त्यही भएर चाहिँ बुवा मम्मी नै भन्छु। बाजे बोजू भन्दा नि हुन्छ बडाबडी, तर बुवा मम्मी भन्छौँ क्या, सजिलो लाग्छ। आँपको बोट यस्तो छ। फुल पनि रोपिसक्नु भएको यहाँ मम्मी? कसले फुल रोप्नु भएको सयपत्री यति धेरै?
मैले रोपेको खोइ पानी नभएर के
ए फुल पनि रोपिसक्नु भयो। अब
मैले रोप्दै गरेको खोइ
घाँस टुप्प टुप्प घाँस काट्नुभएको तपाईँले अहिले?
यो गाईलाई
हजुर। गर्मीले के
ट्याट्ट गर्मी त
घामले मकै पनि अब उयो सिपा मात्रै सुकिसकेछ अब त।
हो छैन अझै हाम्रो यहाँ त पछाडिको पो अरू अरूको त छैन, चुट्ला मात्रै चेपिरहेछ सबै उयो भयो।
छैन छैन साथी हो, यी खोसेल्टा मात्रै रहेछ मम्मी यसपालि मकैलु।
हो मकै नि
मकै त खोस्टा मात्रै रहेछ बुवा यसपालि त है। कति खानु मकै पनि होइन।
के गराउनु तिमीले
अनुहार अलिअलि त्यो उयोको बच्चा खाएको फापेन क्या, उयो अरिङ्गालको बच्चा खाएको कि फापेन, अनि सुनिरहेछ।
मौरीको? ए
सो कसले नोटिस गर्नु है मेरो फेस चाहिँ हेर्नु होला। अलिक आँखा चाहिँ अलिक धेरै सुनेको छ, पुरै पक्का सुनेको थियो, अलिक घटेको छु धेरै नै, आँखा मात्रै छ चाहिँ हल्का सुनेको।
अब हिँड्नु पुग्छ कि?
एकछिन त्यहाँ परतिर पुग्नुपर्ने छ म। सो साथीहरू, म चाहिँ उतातिर गएको चाहिँ अलिकति भिडियो बनाउँदिनँ, मेरो फोनमा चार्ज पनि छैन र ओभर हिटिङ पनि भयो, किनकि घामले गर्दाखेरि क्या, घाम लाग्छ नि त। त्यही भएर चाहिँ म यताबाट माथि निक्लेर जान्छु होला। भिडियो के कस्तो लाग्यो, भिडियोमा च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। र फेरि आउँछु अर्को भिडियोको साथमा, भेटौँला। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys, bye bye.